जसको बिजनेसमा फोकस छ, जसलाई हेल्दी रहनु छ त डेफिनेटली टाइममा सप्लिमेन्ट प्रयोग गर्नु, मनतातो पानी जति सक्दो ल्याउने कोसिस गर्नु, फास्ट फुड आदि आदिबाट बच्ने कोसिस गर्नु। अब त योगा पनि सुरु भएको छ, सकभर योग व्यायाम गर्ने पनि कोसिस गर्नु है। हिजो अमृतको थोपो लिनलाई त केही साथीहरू ज्यादै आउनुभयो, तैपनि कैयौँलाई अमृतको थोपो चाहिएको छैन जस्तो छ। तर यति हो, एक चिज मैले पनि अनुभव गरेको तपाईँहरूलाई अनुभव सुनाउन चाहन्छु कि त्यो बिस्तरबाट ओछ्यानबाट उठ्नलाई बडो गाह्रो, उठिसकेपछि र उठेर व्यायाम गर्न थालेपछि फेरि अलगै आनन्द हुन्छ, यो चाहिँ ग्यारेन्टी हो। उठ्नलाई बडो गाह्रो हुन्छ, त्यो मनले यति चेपिरहेको हुन्छ नि, त्यो शरीरभन्दा नि मनले समाइरहेको हुन्छ सिरकलाई चाहिँ है। त्यसको फेरि पनि प्रयत्न गर्नुहोला, आनन्द आउँछ। त हेल्दी रहनुको लागि एउटा यो उपाय पनि हो, ठिक छ।